नमस्कार साथीहरु, म सागर टेक्सार च्यानलमा तपाईहरुलाई स्वागत गर्दछु। यदि तपाईहरु इमो युजर हुनुहुन्छ र इमोमा आउने स्टोरी ट्याबलाई बन्द गर्न चाहनुहुन्छ भने आजको यो भिडियो तपाईहरुको लागि धेरै युजफुल रहनेछ। आज तपाईहरुलाई कसरी इमोमा रहेको स्टोरी ट्याबलाई बन्द गर्न सकिन्छ भन्ने बारेमा यो भिडियोको माध्यमबाट जानकारी गराउँदैछु। यदि तपाईहरु इमोमा आउने स्टोरीलाई बन्द गर्न चाहनुहुन्छ भने आजको यो भिडियो तपाईहरुको लागि धेरै युजफुल रहनेछ। आउनुहोस् कसरी बन्द गर्ने त भन्ने बारेमा यो भिडियोको माध्यमबाट जानौँ। आउनुहोस् सुरु गरौँ। अब तपाईले आफ्नो इमोमा आउने स्टोरी ट्याबलाई बन्द गर्नका लागि सबैभन्दा पहिला माथि दिएको एक्सप्लोर बटनमा क्लिक गर्नुहोस् र तल दिएको मोर बटनमा क्लिक गर्नुहोस् र अब तपाईले यहाँनिर सेटिङको बटनमा क्लिक गर्नुहोस् र अब तपाईले यहाँनिर देख्न सक्नुहुन्छ एउटा इमो सेटिङ रहेको छ, त्यसको तल नोटिफिकेसन र प्राइभेट र जर्नल रहेको छ। अब तपाईले आफ्नो इमोको स्टोरी ट्याबलाई बन्द गर्नका लागि तपाईले यहाँनिर दिएको नोटिफिकेसनमा क्लिक गर्नुहोस् र तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईको इमोमा रहेका नोटिफिकेसनहरू, रिङटोनहरू यहाँनिर देखाइनेछन्। र अब तपाईले स्टोरी ट्याबलाई बन्द गर्नका लागि यहाँनिर देख्न सक्नुहुन्छ एउटा स्टोरी नोटिफिकेसन भनेर दिएको छ, फ्रेन्ड र फ्रेन्ड अफ फ्रेन्ड भनेर तपाईले यिनी दुई अप्सन देख्न सक्नुहुन्छ। तपाईले यिनी बटनहरू अन रहेका छन् र अब तपाईले आफ्नो इमोमा यिनी बटनलाई बन्द गर्नका लागि नर्मल रूपमा यो बटनलाई अफ गर्नुहोस् र अब तपाईले आफ्नो इमोको स्टोरी ट्याबलाई यसरी बन्द गर्न सक्नुहुनेछ। र यसै गरेर तपाईले आफ्नो इमोको नोटिफिकेसन बन्द गर्नका लागि अर्को तरिका रहेको छ जुन तपाईले यहाँनिर देख्न सक्नुहुन्छ, नोटिफिकेसन रहेको छ र यसको साइडमा एउटा सेटिङको अप्सन पाउनुहुन्छ र सेटिङको अप्सनमा क्लिक गर्नुहोस् र यहाँनिर तपाईलाई यस्तो देखाइनेछ र तपाईले यहाँनिर फ्रेन्ड अफ फ्रेन्डमा र तपाईले तल दिएको एक्सप्लोरमा क्लिक गर्नुहोस् र माथि दिएको ओके बटनमा क्लिक गर्नुहोस्। यसो गरेर पनि तपाईले आफ्नो इमोमा आउने स्टोरी ट्याबलाई हटाउन सक्नुहुनेछ।
यो सेटिङको माध्यमबाट तपाईले धेरै आसान तरिकाले इमोमा रहेको स्टोरी ट्याबलाई बन्द गर्न सक्नुहुनेछ। आशा गर्दछु भिडियो मन पर्यो होला। भिडियो मन परे लाइक गर्नुहोला, सेयर गर्नुहोला। हाम्रो च्यानललाई सब्स्क्राइब नगरेको भए सब्स्क्राइब पनि गरिदिनु होला। हवस् त, धन्यवाद।